हेलो सबैलाई welcome छ मेरो युट्युब च्यानल ट्युसन मुक्त नेपालमा। आज चाहिँ हामी वेदान्त पब्लिकेसनको म्याथ रहेको छ एसईई क्लास 10 है, अनि युनिट रहेको छ हामीको एक्सपोनेन्सियल इक्वेसन एक्सर्साइज 10.1 मा रहेको छ। युनिट 10 हामीहरूको बुक लेटेस्ट बुक रहेको छ, नयाँ बुक 2082 र 83 ब्याचको लागि हामीहरूको हेर्न सक्नुहुन्छ अथवा त्योभन्दा पछिको लागि पनि हेर्न सक्नुहुन्छ यदि हेर्दै हुनुहुन्छ भने। एक्सपोनेन्सियल इक्वेसन रहेको छ unit 10 exercise 10.1 Vedanta Excel in math SEE छ है। अब हामी सुरुमा गर्छौँ जेनरल सेक्सन। क्वेसनहरू हजुरहरू डिस्प्लेमा हेर्न सक्नुहुन्छ, मैले राखिदिइसकेको छु। अनि अब म चाहिँ क्वेसन नसारिकन सोल्युसन गर्दै हजुरहरूलाई बुझाइदिन लाग्छु। सुरुमा जेनरल सेक्सनको 1 को एमा क्वेसन हेर्नुहोस् एकपटक के भनेको छ। If a power x equal to a power m into a power n अनि अरू के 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 भनेको छ। सबभन्दा सुरुमा म तपाईँहरूलाई के बुझाउँछु भने जस्तै a power x into a power y भयो अरे एउटा। अब अर्को एउटा चिज बुझौँ, b power c into b power d छ अरे, यसरी बुझौँ है। यो दुईटा बुझेपछि 1 को ए को सल्भ भइहाल्छ अटोमेटिक। जस्तै यो मुनिकोलाई भनिन्छ बेस, के भनिन्छ यसलाई बेस, भने माथिकोलाई भनिन्छ पावर, माथिकोलाई के भनिन्छ पावर। यहाँ पनि यो मुनिको बेस, अब यसमा बेस के हो त, यसमा बी यसमा ए, बेस माथिको पावर। अब यसमा बी भनेको बेस, सी भनेको पावर, यसमा ए भनेको बेस, यसमा यक्स भनेको पावर। त्यसै गरी यसमा ए भनेको बेस, why भनेको पावर, बी भनेको बेस, डी भनेको पावर। यदि बेस सेम सेम छ, ए ए सेम सेम भयो, बी बी सेम सेम भयो, बेस सेम छ भने हामीहरूको मल्टिप्लाई गर्दाखेरि पावर सधैँ के हुन्छ, एड हुन्छ, यक्स प्लस why हुन गयो। बेस सेम छ भने मल्टिप्लाई गर्दा पावर के हुन्छ हामीहरूको सधैँ एड हुन्छ। यहाँ पनि बेस सेम छ, बी पावर के भयो त C plus D, power plus हुन्छ, बेसमध्ये एउटा बेस लेख्ने र पावर हामीले एड गर्ने, पावरलाई फरक परेन जेसुकै होस्, बेस चाहिँ हामीहरूको के हुनु पर्यो, मल्टिप्लाईमा हुनु पर्यो। अब एउटा अर्को इक्जाम्पल लिउँ, जस्तो C power minus D into C power minus E छ अरे, भने के हुन्छ त, पावर जे होस् मतलब होइन, एउटा बेस लेख्ने पावरलाई एड गर्ने, माइनस डी प्लस, अब यसको पावर के हो त, ई मात्रै हो होइन, के हो माइनस ई हो, त्यही भएर माइनस ईलाई ब्राकेटमा हालिदिने, सीको power minus D plus minus minus E हुन्छ। यसरी तपाईँहरू हेर्दै गर्नुहोस्, म त क्यामेरा क्वालिटी पनि चेक गर्दै गर्छु। हो, यति बुझेपछि 1 को ए को प्रब्लम हामीले सल्भ गर्न सकिन्छ। यसलाई अहिले इरेज नगरिहालौँ ल। 1 को एमा के भनेको छ, हामीलाई दिएको छ क्वेसन, म सारिन डिस्प्लेमा हेर्न सक्नुहुन्छ, सोल्युसन लेखेँ मैले। हामीलाई दिएको छ a power x is equal to a power m into a power n भनेर दिएको छ। अब सबभन्दा सुरुमा यो खालको क्वेसन हामी कसरी यसलाई सल्भ गर्ने भन्दा ए पावर यक्स जस्ता कि त्यस्तै लेखिन्छ, अनि अहिले बेस के छ सेम छ भने एउटा ए लेख्ने, पावरमा के छ हामीहरूको पावरलाई एड गर्ने यम प्लस एन। अब हामीले के भनेको भने एक्सको भ्यालु झिक यम र एनको टर्ममा भनेको क्या, एक्सको भ्यालु चाहिँ झिक भनेको छ, एक्सप्रेस यक्स भन्नुको मतलब एक्सको भ्यालु झिक भनेको। अब हामी यसलाई कसरी सल्भ गर्ने भने जस्तै दुईतिरको बेस सेम छ भने नि हामीहरूको पावर पनि सेम हुन्छ। मैले के भने दुईतिरको बेस सेम छ भने इक्वल छ भने पावर पनि इक्वल लेख्न मिल्छ। सो यसलाई हामी के लेख्न पाउँछौँ, x equal to m plus n। किन x equal to m plus n लेख्न पाइयो, किनकि बेस के छ हामीहरूको सेम छ, इक्वल छ, बेस इक्वल है, सेम भन्दा पनि इक्वल, यहाँ पनि ए यहाँ पनि ए छ भने पावर पनि हामीहरूको के हुनुपर्छ, इक्वल हुनुपर्छ। त्यही भएर x equal to m plus n। अब यहाँ लेख्न सक्नुहुन्छ तपाईँहरू बेस is अथवा बेस are equal भनेर लेखिदिउँ, बेस are equal E. Bases लेख्दा राम्रो हो किनकि यहाँ दुईवटा छन्, त्यही भएर यही एक्सको भ्यालु झिक यम र एमको टर्ममा भनेको यति गर्ने, 1 को ए को सोल्युसन सक्यो। अब 1 को बीको, अब 1 को बीको हेर्न सक्नुहुन्छ, हामीलाई के दिएको छ ए पावर यक्स, यसलाई पनि सुरुमा सोल्युसनबाटै हामी स्टार्ट गर्छौँ। क्वेसनहरू डिस्प्लेमा र बुकमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरू।
सोलुसन के दिएको छ भन्नुहुन्छ भने a power x equal to a power p into a power q divide by a power r भनेर दिएको छ। हामीलाई x को भ्यालु झिक PQR को टर्ममा भनेको छ। जस्तै यहाँ हामीले x को भ्यालु झिक्यौँ m र n को टर्ममा भने अब हामीलाई के को भ्यालु झिक भनेको छ, यहाँ x को भ्यालु झिक भनेको छ, x को भ्यालु p q र r को टर्ममा छ। यसलाई हामी कसरी सल्भ गर्छौँ हेरौँ। जस्तै यसलाई अरबाट स्टार्ट गर्नु होला, यहाँ पनि अर लेख्दा बेटर। अब a power x सुरुमा हामीले के गर्ने, यदि ब्राकेट छ भने ब्राकेटभित्रकोलाई सल्भ गर्नुपर्छ। ब्राकेटभित्र हाम्रो के छ, बेस बेस सेम छ भनेपछि एउटा ए पावर के हुन्छ plus p plus q divide by अब ए पावर आरलाई सेम छोड्ने, यसलाई के गर्यो हामीले सेम छोड्यौँ। अब फेरि or a power x equal to, अब यसलाई फेरि हामीले के गर्ने त डिभाइडमा छ, सजिलो छ। मल्टिप्लाईमा हुँदाखेरि हामीले पावरलाई एड गरेको थियौँ, प्लस गरेको थियौँ है। डिभाइडमा चाहिँ हामी के गर्छौँ, पावरलाई माइनस गर्छौँ यदि बेस सेम छ भने। मल्टिप्लाईमा पावर मल्टिप्लाई गर्दा पावर प्लस हुन्थ्यो भने डिभाइडमा पावर के हुन्छ, माइनस हुन्छ। हामीहरूको डिभाइडमा छ बेसेस सेम छ भने ए पावर अब पी प्लस क्यू जस्ताको त्यस्तै, यो आर अब के गर्न पाइयो त यसलाई माइनस are, किन माइनस are गर्यो, डिभाइडमा छ अनि बेस सेम छ, बेस सेम हुँदा मात्रै यसरी पावरलाई प्लस माइनस गर्न मिल्छ। अब त बेस बेस सेम छ मतलब इक्वल छ भने के लेख्न पाइयो त डाइरेक्ट यक्स इक्वल टु माथिको P plus Q minus R. यहाँ पनि के लेख्ने सिन्स, अब सिन्स लेख्दा पनि भयो नलेख्दा पनि भयो, bases are equal, since bases are equal यसरी गर्ने है त। सुरुमा हामीले के गर्ने त is equal टुदेखि दुईतिरै एउटा एउटा टर्म बनाउने, जस्तै यहाँ एउटा यहाँ एउटा बनाइयो नि is equal टुदेखि। सुरुमै हामीले इक्वल सबै ए ए ओ ए ए ए नै छ भनेर गर्न मिल्दैन, सुरुमा यता यता एउटै थियो चलाउनु परेन, यता हामीले त्यसरी थियो नि त, त्यही भएर सुरुमा हामीले एउटा ए बनायौँ अनि मात्रै is equal to गऱ्यौँ। यहाँ पनि दुईवटा ए थियो, सुरुमा एउटा गऱ्यौँ अनि मात्रै is equal to गऱ्यौँ है त। सुरुमै म डाइरेक्ट गर्छु भनेर नगरिदिनु होला, सुरुमा is equal टुदेखि उता र यता दुईतिरै एउटा एउटा टर्म बनाउने, यसरी डिभाइड छ भने माइनस गर्ने पावर र मल्टिप्लाई छ भने पावरलाई प्लस गर्ने, अनि चाहिँ लास्टमा बेसेस सेम हुन्छ अनि एउटा एउटा मात्रै भइसकेपछि पावरलाई हामी इक्वल गर्न सक्छौँ। तपाईँहरू यसलाई कपी गर्न सक्नुहुन्छ भन्दै म चाहिँ यता सल्भ गर्न लागेँ। अर्को क्वेसन ल वानको ए र बी सक्यो। हामी यसरी क्वेसन आन्सरकै कन्सेप्टहरू बुझ्दै जान्छौँ, त्यसमा कुनै समस्या छैन। भन्दै वानको ए र बी सक्यो, बाँकी क्वेसनहरू पनि हामी गर्छौँ नै। ल अब हामी हेर्छौँ अरू वानको सी नम्बर, वानको सीमा सोलुसन। अब यहाँ हेर्नु ल के दिएको छ भन्नुहुन्छ भने ल B power m divide by B power n into B को power p is equal to केसँग बराबरी देखायो यहाँ त बी को पावर वाइसँग बराबरी देखायो र find the value of y झिक भनौँ in terms of m n and P मा भनौँ। ल अब हामीले वाइ को भ्यालु झिक्नु पर्यो यम एन र पी को टर्म्स। अब यसमा सिम्पल छ, सुरुमा ब्राकेटभित्रको गरौँ, डिभाइडमा छ भने हामीको बेस सेम छ बिबी, एउटा बी लेख्ने पावर के भयो माइनस भयो, m minus n into b power p त जस्ताको त्यस्तै छँदैछ, is equal to b power y। सुरुमै गर्ने होइन है त, बेस सेम छ भनेर सुरुमा हामीले is equal टुदेखि उता र is equal टुदेखि यता एउटा एउटा मात्रै बनाउने अनि मात्रै पावरलाई इक्वल गर्न सकिन्छ। अब यो र यो केमा छ मल्टिप्लाईमा छ, अब यसको पावर यम माइनस एन अनि मल्टिप्लाई हुँदाखेरि पावर के हुन्छ अरे प्लस हुन्छ, भनेपछि plus p is equal to b power y। अब is equal टुदेखि यता पनि एउटा बी, is equal टुदेखि उता पनि एउटा बी भनेपछि हामीले अब चाहिँ के लेख्न पाइयो m minus n plus p, m minus n plus p equal to केसँग बराबरी छ वाइसँग। यसरी यसलाई लेख्ने सिन्स बेसेस are equal लेख्ने है त, सेम भन्दा पनि इक्वल लेख्दा हामीहरूको राम्रो हुन्छ। अब यो वाइलाई म यतापट्टि लेखिदिन्छु, केही गरेको छैन, यो वाइ यता लेख्छु, m minus n plus p उता लेखिदिन्छु, m minus n plus p। वाइको भ्यालु आयो नि यम एन र पीको टर्म्समा, हामीलाई यही झिक्नु भनेको हो, यो बाहेक अरू केही झिक्नु परेन यसमा। यसलाई पनि मैले मेटाउँछु। ल अब हामी हेर्छौँ 1 को डी नम्बर। 1 को डीमा भनेको छ एक्स पावर यम को पावर यन छ is equal to x को पावर यम इन्टु है, त्यो यक्स होइन नझुक्किनु होला, यक्स को पावर यन। अनि हामीलाई express m in terms of n भनेको छ, यमको भ्यालु चाहिँ यनमा भनेको है। अब यसलाई हामी कसरी सल्भ गर्छौँ हामी हेरिहाल्छौँ। ठिक छ, यो च्याप्टर थोरै क्वेसन अनुसारको कन्सेप्टहरू हामी बुझ्दै गयो भने मात्रै बुझिन्छ। सुरुमा थ्योरी पढाएर यति ल्याङ ल्याङ गरेर गऱ्यो भने चाहिँ हामीको बुझिँदैन है। त्यही भएर क्वेसन अनुसारको कन्सेप्ट हामी बुझ्दै जान्छौँ। अब जस्तै यसमा हेर्नुहोस् त, यहाँपट्टि इजिकलदेखि यता एउटै त छ, तर पावरमा सुरुमा पावर यम छ, फेरि होल ब्राकेट भएर यन छ। जस्तै ए को पावर बी फेरि यसको पावरमा पनि सी छ भने यसलाई के गर्ने होला भन्दा सुरुमा ए जस्ताको त्यस्तै लेख्ने, पावरलाई मल्टिप्लाई गर्ने, बी इन्टु सी बिसी है त। जस्तै सी को पावर डी छ, फेरि होल ब्राकेटमा ई छ भने सी जस्ताको त्यस्तै लेख्ने, डी इन्टु ई डिई लेखे पनि भयो, अथवा सी को power E into D ED लेखे पनि भयो। यो त बुझिहाल्नु भयो होला, डिई भन्यो भने इडी भन्यो भने केही फरक चाहिँ परेन। यसरी गर्न सकिन्छ। ल यहाँ पनि हेर्नुहोस् त, यक्स यम इन्टु यन भनेको के हुन्छ, यम यन चाहिँ हामीहरूको हुन्छ। अब यतापट्टि त एक्स एक्स मल्टिप्लाईमा छ, केही गर्नु परेन, पावरलाई सिधै प्लस गरिदिने। अब बेस बेस सेम छ भने के गर्न पाइयो त, m n equal to m plus n। तर हामीलाई के को भ्यालु जिक भनेको छ भन्दा यमको भ्यालु जिक भनेको छ यनको टर्ममा, त्यही भएर यत्तिकै छोड्न चाहिँ मिल्दैन। हामीलाई is equal टुदेखि उता भए पनि यता भए पनि एकतिर चाहिँ यम मात्रै राख्नु पर्यो क्या, अनि मात्रै एमको भ्यालु आउँछ। यसको लागि म के गर्छु भने यो जुन यम छ यसलाई सुरुमा यता ल्याउँछु, यम एन प्लस यम यता आउँदा माइनस यम हुन्छ, is equal to यहाँ यन मात्रै बाँकी रह्यो। यो प्लस यमलाई मैले यता ल्याएँ है त। अब यो यम र यो यम दुईतिरै यम छ भने एउटा यम कमन आउँछ, यन माइनस इस, यहाँ त यम थियो बाँकी आइहाल्यो, के बाँकी रह्यो यहाँ 1 is equal to an. अब यहाँबाट यमको भ्यालु आउँछ हामीहरूको यन, यो एन माइनस वान त एमसँग मल्टिप्लाईमा छ, उता जाँदा केमा हुन्छ डिभाइडमा हो। यो चाहिँ हामीहरूको यमको भ्यालु आयो के को टर्ममा त यनको टर्ममा है। कसै कसैले यहीँसम्म मात्रै छोडेको हुन्छ, त्यो हामीहरूको मिस्टेक हुन्छ, यहाँसम्म मात्रै छोड्न मिल्दैन, यो त हामीहरूको गर्नै पर्छ, किनकि हामीलाई यमको भ्यालु जिक भनेको नि त यनको टर्ममा, त्यही भएर यसरी गर्यो। ओके, यो क्वेसनलाई कपी गर्दै गर्नु होला, म रेकर्डिङ हेर्दै यसलाई मेटाएर अघि बढ्नेछु। डीको भइहाल्यो। अब 1को त सकियो हामीहरूको, 2को हेरौँ है त। 2को हामी कसरी सल्भ गर्छौँ। यहाँसम्म मजाले बुझ्नुभयो होला भन्ने आश गर्दै कन्सेप्टहरू त मैले बुझाइराखेकै छु एक्जाम्पल सहित, मजाले बुझ्नु भएन भने रिपिट गरेर स्लो मोसनमा पनि हेर्न सक्नुहुन्छ, अथवा मलाई वाट्सएपमा पनि सोध्न सक्नुहुन्छ। मेरो नम्बर रहेको छ 9801474670। अब 2 नम्बरको हेर्नुहोस् ल के भनेको छ। म क्वेसन सार्दिनँ, म डाइरेक्ट सोल्युसन लेख्छु। 3 को power x is equal to 9 दिएको छ। तपाईँहरू पनि यसरी गर्न सक्नुहुन्छ है। 3 को पावर यक्स दिएको छ अनि is equal to 9 भनेको छ। What is the value of x भनेको छ ए नम्बरमा। अनि बी नम्बरमा यिनीहरू गरिदिन्छु सोल्युसन। 2 को पावर 3x दिएको छ, यहाँ हामीलाई दिएको छ 64, यहाँ पनि what is the value of x भनेको छ, एक्सको भ्यालु जिक भनेको हो। त्यसै गरी सी नम्बरमा पनि हेरौँ, यो अलिकति एउटै खालको क्वेसन छ, त्यही भएर म सबै नै गरिदिइहाल्छु। A power m equal to 1 भनेर दिएको छ, what is the value of m भनेको छ। यसलाई गर्ने तरिका यही है। यसलाई मैले यहाँ थोरै सोल्युसन चाहिँ लेख्न बिर्सेछु, सरी फर that. ल सोल्युसन सीको, अब यहाँ डीको, डीमा हामीहरूको के छ, 5 power 3 minus x is equal to 1 छ। ल यसलाई अब हामी कसरी सल्भ गर्ने, for what value of x is satisfy भनेको छ नि डी नम्बरमा, त्यो भनेको भने एक्सको भ्यालु नै जिक भनेको हो हामीलाई। त्यो यो सेटिस्फाई भन्नुको मतलब पनि एक्सको भ्यालु जिक भनेको। एकचोटि लास्ट पटक रेकर्डिङ हेर्छु र आइराखेकै छ हामीहरूको भिडियो, पुरै भिडियो लामो हुन गइसक्यो। ल अब हेरौँ ल, 3 power x equal to 9 छ। यस्तो खालको क्वेसनलाई हामीले सबभन्दा सुरुमा बेसलाई सेम बनाउन खोज्ने। के गर्ने त, बेसलाई सुरुमा सेम बनाउन खोज्ने। एकैछिन लाइन गयो, त्यो पनि आइराखेकै छ। यस्तो केसमा हामीले सुरुमा बेसलाई सेम बनाउन खोज्ने। कसरी बेसलाई सेम बनाउन सकिन्छ भन्दा सुरुमा अर लेख्ने 3 पावर यक्स। ल हेरौँ ल, सुरुमा यो 3 छ नि, 3लाई दुईचोटि मल्टिप्लाई गरेर हेरौँ के हुन्छ। 3 इन्टु 3, 3 इन्टु 3 भनेको कति हुन्छ हामीहरूको? किन मैले 3 इन्टु 3 गरेँ? किनकि यहाँ हामीहरूको 3 छ। 3 इन्टु 3 भनेको 9 हो र 3 इन्टु 3लाई के पनि लेख्न मिल्छ? 3 को स्क्वायर पनि लेख्न मिल्छ। यो भनेको पनि के नै हो? 9। भनेपछि 9लाई के लेख्न मिल्दो रहेछ? 3 को स्क्वायर। अब 9 को ठाउँमा म 3 को स्क्वायर लेख्छु। बेस सेम भयो, यक्स इक्वल टु 2। एक्सको भ्यालु आयो नि, सिम्पल छ, केही गरिनँ मैले, बेस सेम थियो गरेँ है त। किन मैले 3 इन्टु 3 गरेँ? यदि दुईचोटि आएको थिएन भने तिनचोटि 3 इन्टु 3 इन्टु 3 गर्ने, तिनचोटि पनि आएन भने चारचोटि पाँचचोटि गर्दै हामीले चाहिँ जानुपर्ने अवस्था हुन्छ। यसमा एक्सको भ्यालु 2 आयो, यति नै हो। Therefore value of x is x लेख्ने, therefore value of x is 2 लेख्ने 2 को 1 को लागि। अब 2 को बी को लागि यहाँ त हामीले 3 थियो, त्यही भएर 3 इन्टु 3 गऱ्यौँ, तर यहाँ के छ हामीहरूको 2 छ, त्यही भएर 2 इन्टु 2 इन्टु 2 गर्दै जाने, कतिवटासम्म आउँछ त्यति नै गर्ने। हेर्नुहोस् ल, 2 इन्टु 2 4, यहाँ 64 चाहिएको छ, आएन, फेरि 2 गर्ने, 2 2 जा 4 2 जा 8, आएन, फेरि इन्टु 2 गर्ने, क्यालकुलेटरबाट गर्दा नि भयो, 8 2 जा 16 भयो, अझै आएन, फेरि इन्टु 2 गर्ने, 16 2 जा हामीहरूको हुन्छ 32, अझै पनि आएन, हामीलाई चाहिएको कति 64 इन्टु 2 गर्ने। ल अब 32 2 जा 64, यसलाई क्यालकुलेटरमा हाल्नु 64 नै आउँछ। अब फेरि 2 इन्टु 2 इन्टु 2 गरेर 64 आएन भने भन्ने कुरो हुँदैन, त्यो आउँछ नै, त्यो आएन भने हामीहरूको क्वेसन चाहिँ रङ भएको हुन्छ है त। भनेपछि अर 2 इन्टु 3 को पावर 2 इन्टु पावरमा ए सरी 2 को power 3 x equal to 64 को ठाउँमा हामीले के गर्ने त अब 2 भयो है। अब कतिवटा खाता यहाँ गर्ने 1 2 3 4 5 6, 6वटा 2 छ, त्यही भएर पावरमा के लेख्नु पर्यो 6 लेख्नु पर्यो। यहाँ हामीहरूको 3 इन्टु 3 भनेको दुईवटा थियो, त्यही भएर 3 को पावर 2 लेख्यो, तर यहाँ 2 को 2 लेख्ने अनि 1 2 3 4 5 6 कतिवटा हात त्यति पावर यहाँ लेख्ने। अब हाम्रो के भयो त फेरि बेस सेम भयो भने पावर पावर सेम भइहाल्छ। 3x is equal to 6, x is equal to 6 by 3, यो आउँछ हामीहरूको 2। अब यहाँ पनि लास्टमा तपाईँहरूले therefore value of x is 2 लेख्दा पनि हो अथवा नलेख्दा पनि हामीहरूको खासै फरक पर्दैन। दुइटैको एन्सर हामीहरूको के आयो त 2 नै आयो है। अब सी नम्बरको लाइन भर्खर आयो, एकचोटि क्वालिटी हामी चेक गर्नुपर्ने हुन्छ। अवस्था ब्लर आइरहेछ, ल क्वालिटी अवस्था मैले मिलाइसकेँ। अब हेर्नुहोस् यसमा, अब यसमा चाहिँ हामीहरूको अलिकति थोरै दिमाग लाउनुपर्छ। जस्तै यहाँ ए आयो, यहाँ त नम्बर थियो, हामीले नम्बरलाई गऱ्यौँ सल्भ गऱ्यौँ होइन, यो तरिकाले भइहाल्यो। यहाँ चाहिँ ए को पावर यम छ अनि 1 दिएको छ। जस्तै नि अब हामीले के बुझ्ने भने 5 को पावर 0, ए को पावर 0, बी को पावर 0, 10 को पावर 0 छ अरे। मानिलिउँ जेसुकैको पावर 0 होस् त्यसको भ्यालु सधैँ कति आउँछ 1 आउँछ। बी को पावर 0 भए पनि 1 नै आउने हो, 10 को पावर 0 भने पनि 1 नै आउने हो, 5 को पावर 0 भने पनि 1 नै आउने हो, ए को पावर 0 भने पनि 1 नै आउने हो। जेसुकैको पावर 0 होस् त्यसको भ्यालु सधैँ कति आउँछ 1 आउँछ। अब यहाँबाट बुझौँ थोरै, ए को पावर यम, यो 1लाई म के लेख्छु भने अब ए को पावर 0 लेख्छु। र 1 को ठाउँमा मैले के लेखेँ ए को पावर 0 लेखेँ। किन ए को पावर 0 लेख्न मिल्छ 1लाई? जेसुकैको पावर 0 होस् त्यसको भ्यालु सधैँ 1 आउँछ। र मैले ए कै पावर 0 चाहिँ किन लेखेँ भन्दा यहाँ ए छ, त्यही भएर ए को पावर 0 लेखेँ। बेस बेस मिलाउन, बेस बेस इक्वल गरौँ भने पावर के हुन्छ? इक्वल हुन्छ। यदि यहाँ बी को पावर यम थियो भने म यहाँ बी को पावर 0 लेख्थेँ, तर अहिले ए छ, त्यही भएर ए को पावर 0 लेखेँ। ए को पावर 0 भन्नुको मतलब पनि 1 नै हो। अब बेस बेस सेम भयो भने यमको भ्यालु डाइरेक्ट के लेख्न मिल्यो? 0 लेख्न पाइयो। सी नम्बरको यो कन्सेप्ट लाग्छ। अब सी नम्बरकै कन्सेप्टले डी नम्बरको क्वेसन पनि सल्भ हुन्छ। त्यहाँ के भनेको छ भने for what value of x is satisfy भनेको छ, एक्सको भ्यालु नै जिक भनेको हो। ल यसमा पनि यही कन्सेप्ट, यहाँ 5 को पावर 3 माइनस एक्स छ भने अब 1लाई फेरि के गर्न मिल्यो त मैले यहाँ 5 छ, सो 5 को पावर 0 लेख्न मिल्यो। यहाँ 5 भएको कारणले यहाँ पनि 5 को पावर 0 लेख्न चाहिँ मिल्छ। अर अब त बेस बेस सेम भइहाल्यो, 3 minus x equal to 0, or यो माइनस एक्स उता जाँदा plus 3 is equal to minus x उता जाँदा के हुन्छ? प्लस एक्सको भ्यालु 3 आयो। अब यसलाई के लेख्ने त? For value of x is 3, 5 power 3 minus x equal to 1 is satisfy लेखिदिनु होला। Satisfy for value of x is 3, यो is satisfy लेखिदिने। ल यो 2 नम्बरको पनि तपाईँहरू मस्त कपी गर्नुहोस्। त्यसपछि हामी गर्छौँ 3 नम्बरको भिडियो लगभग आधी घन्टाको हुन आँटिसक्यो। ल मैले अहिले चाहिँ मेटाएँ, अहिले फिलहाललाई रोकेर टार्न सक्नुहुन्छ तपाईँहरू। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। ल बुझाएर पढाउँदा भिडियो थोरै लामो हुने त भइहाल्छ, यसमा कुनै डाउट छैन। अब थ्रीको एमा के छ भने 2 power x into 2 power 3 is equal to 1 भनेको छ। Find the value of x भन्नु भइहाल्छ, केही समस्या आएन। बी नम्बरमा 3 को पावर यम इन्टु 3 को power minus 4 is equal to 27 भन्छ, भइहाल्छ। यसमा find the value of m भन्नु है। क्वेसन डिस्प्लेमा पनि राखिदिएको छु मैले र तपाईँहरू बुकमा पनि हेर्न सक्नुहुनेछ। सीमा ए को power p divide by a को power 4 is equal to 1 भनौँ, find the value of p भनौँ, यसमा पनि समस्या छैन। अब डी नम्बरमा 5 power y divide by 5 power 2 is equal to 125 भनिरहेछ, यसमा पनि खासै समस्या नहोला। Find the value of y भनेको छ। क्वेसनहरू हेर्दाखेरि सिम्पलै छ। अब यसलाई हामीले सल्भ गरेपछि मात्रै थाहा हुन्छ कि कसरी गर्ने के गर्ने। ल यो क्वेसनलाई हेरौँ। Is equal टुदेखि यता दुईटा छ भनेपछि सुरुमा एउटा बनाउने, बेस बेस सेम छ, मल्टिप्लाईमा छ भने पावर प्लस हुन्छ एक्स प्लस 3 र 1 छ, यसलाई 1लाई म अहिले 1 लेखिदिन्छु। एकै स्टेपमा मैले दुईटा गरेँ भने तपाईँहरूले नबुझ्न सक्नुहुन्छ है। ल अब or 2 power x plus 3 1लाई म अब के लेख्छु, यहाँ के छ 2 छ नि, 2 को पावर 0, बेस बेस इक्वल बनाउन, बेस इक्वल बनाइयो भने पावर पनि इक्वल हुन्छ, x plus 3 equal to 0। यहाँबाट x equal to plus 3 उता जाँदा के हुन्छ 0 माइनस 3 भयो, x equal to minus 3। क्यालकुलेटरबाट गर्न सक्नुहुन्छ, भ्यालु अफ एक्स is होला। यहाँनिर हेर्नुहोस् त, बेस बेस सेम छ, 3 पावर यम मल्टिप्लाईमा पावर के हुन्छ प्लस, तर यो 3 को पावर के छ माइनस 4, माइनस भएपछि मैले ब्राकेटमा हालेँ। कसो कसैले एम प्लस 4 लेख्नुहुन्छ, त्यो लेख्न मिल्दैन, एम प्लस अनि ब्राकेटमा माइनस 4 नै लेख्नुपर्छ। Is equal to 27 or 3 को power m plus minus minus 4 is equal to 27। हेर्नुहोस् ल यहाँ 3 छ नि, 3 3 जा 9, फेरि इन्टु 3 गर भने 27 हुन्छ। भनेपछि 3 लेख्ने, 3 को पावर कति त 1 2 3, 3वटा 3 छ, त्यही भएर पावरमा 3 लेख्यो। यहाँबाट हामीहरूको बेस बेस सेम भइहाल्यो, m minus 4 is equal to यसको पावर के छ 3, यहाँबाट यम भनेको 3 माइनस 4 उता जाँदा plus 4, m is equal to 4 5 6 7, value of m is 7 लेखिदिनु होला, सकिहाल्यो। अब यसमा हेर्नुहोस् त, ए डिभाइडमा हुँदाखेरि पावर के हुन्छ minus p minus 4, base सेमै छ, केही समस्या परेन। अर फेरि ए पी माइनस 4 या 1 छ नि, 1लाई के लेख्न पाउँछु त म अहिले ए को power 0, base base equal बनाउन। ल बेस इक्वल भएपछि पावर पनि इक्वल भइहाल्छ, p minus 4 equal to 0। यहाँबाट p is equal to minus 4 उता जाँदा plus 4, value of p is 4। कति सजिलो तरिका छ है, गाह्रै छैन। अब यहाँ हेर्नुहोस्, डिभाइडमा छ, बेस सेम छ भने 5 पावर के हुने पर्यो y minus 2, डिभाइडमा पावर के हुन्छ हामीहरूको माइनस हुन्छ। अब 125 भनेको के हो त हेर्नुहोस्, 5 इन्टु 5 25। किन मैले 5 इन्टु 5 गरेँ, यहाँ 5 छ त्यही भएर गर्दै जाने, 5 इन्टु 5 25, फेरि इन्टु 5 गऱ्यो भने 5 इन्टु 5 इन्टु 5 भनेको कति हो 125 हुन्छ। त्यही भएर यसलाई 5 अनि पावरमा कति लेख्ने त 1 2 3, 3वटा 5 छ, सो पावरमा 3 लेख्नु पर्यो। बेस सेम छ भनेपछि पावर पनि सेम भइहाल्छ। Y minus 2 is equal to 3, y equal to minus 2 उता जाँदा plus 2, 3 plus 2, y equal to 3 plus 2 भनेको कति हुन्छ 5। ल 3 नम्बरको हामीले यसरी सल्भ गऱ्यौँ है त। रेकर्डिङ पनि हामीहरूको मस्तसँग भइराखेकै छ, 25 मिनट 24 मिनट भइसकिसक्यो। अब 3 को भयो है, वान सर्टमा हाल्न त भ्याइँदैन होला, सबै गर्न भिडियो लामो हुन्छ, हामी हेर्दै जाउँ अझै। अब 4 नम्बरको गरेर भिडियोलाई इन्डिङ गर्नु पर्न सक्छ है यो पार्ट 1मा। अब हामी 4 नम्बरको तर्फ जाउँ। 4 नम्बर पनि हामीको ठिकै छ, केही छैन। क्वेसन हेर्न सक्नुहुन्छ माथि solve the following exponential equation भनेर छ। 4 को ए को 2 power x plus 2 is equal to 4 power x minus 3 भनेर दिएको छ एमा। बीमा 3 power 2x plus 1 is equal to 9 को पावर 2x minus 1 भनेर दिएको छ। अनि फेरि सीमा 4 को power 2x minus 1 is equal to 8 को पावर 3x minus 4 भनेर भनेको छ। एबिसी सल्भ गरौँ, त्यसपछि हामीहरू क्वेसनहरू सल्भ गर्ने नै हाल्नेछौँ, यसमा कुनै समस्याको कुरै छैन। हेर्नुहोस्, सुरुमा is equal टुदेखि यता पनि सेम छ, ए मतलब एउटै छ, र is equal टुदेखि उता पनि सेम एउटै छ, तर बेस हामीहरूको इक्वल छैन, एकतिर 2 एकतिर 4 छ। तर हामीले के गर्न मिल्छ भने यस्तो केसमा डाइरेक्ट is equal to पावरलाई equal लेख्न मिल्दैन, यसलाई हामीले बेस बेस सेम बनाएपछि मात्रै अरू फर्दर प्रोसेसमा हामी जाने हो। 4 छ नि, 4 भनेको 2 को पावर 2 हो। 4 भनेको के हो, 2 को स्क्वायर भने पनि भयो अथवा 2 को पावर 2 भने पनि भयो। 4लाई म यसरी लेखिदिन्छु अनि पावरमा के छ x minus 3। ए नम्बरकै सोल्युसन है त, बीमा गए पनि यो उता गयो, तर एकै सोल्युसन हो। 4लाई मैले के लेखेँ, 2 को स्क्वायर लेखेँ, और 2 को power x plus 2 is equal to यो 2 छँदैछ। अब पावरको पनि पावर छ भने के गर्ने भनेको थिएँ त, पावर पावर मल्टिप्लाई गर्ने भनेर अघि देखाइ नै सकेको थिएँ मैले। अब 2 इन्टु एक्स 2x minus जस्ताको त्यस्तै 2 3 जा 6। ल बेस बेस के भयो, सेम छ भने पावर इक्वल हुन्छ, x plus 2 equal to 2x minus 6। अब यो माइनस 6लाई यता ल्याइदिउँ, 2 माइनस 6 यता आउँदा plus 6 is equal to 2x छँदैछ, यो प्लस एक्स उता जाँदा minus x, 8 equal to के भयो त 2x minus x भनेको एक्स। ल therefore x is equal to 8। यहाँ चाहिँ कृपया अर लेख्नु होला। ए नम्बरको सार्नुहोस् त, बी नम्बरको लागि स्पेस छैन, त्यही भएर म ए नम्बरको मेटाउँछु है त। 1 2 and 3, let's erase it. त्योभन्दा अगाडि एकचोटि क्यामेरा क्वालिटीहरू र रेकर्ड स्टप भएको छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ। ल अब मैले यसलाई मेटाइदिएँ, यहाँ फेरि झुक्किन सकिन्छ। 4 को ए को भइहाल्यो। ल 4 को बीको पनि हामीले सेम गर्ने हो है। 3 को power 2x plus 1 is equal to 9लाई के लेख्न सकिन्छ, 3 को स्क्वायर। फेरि पावरमा के छँदैछ, 2x minus 1 छँदैछ, इस अर 3 को पावर 2x plus 1। अब इस 3 जस्ताको जस्तै 2 इन्टु 2x भनेको 4x minus 2 1 जा 2। बेस बेस सेम भयो भने पावर के गर्न मिल्छ, इक्वल पार्न मिल्छ, 4x minus 2। अब यो 1 भइहाल्यो, माइनस 2 चाहिँ यता आउँदा प्लस 2, यहाँ 4x छँदैछ, यो प्लस 2x उता जाँदा माइनस 2x, 1 plus 2 भनेको 3 हुन्छ, 4x minus 2x भनेको 2x हुन्छ। यहाँबाट x भनेको यो 2 मल्टिप्लाईमा छ, यता आउँदा डिभाइडमा 3/2। एक्सको भ्यालु के आयो, 3/2 आयो। हामीहरूको 1 को ए र 1 को बीको चाहिँ सल्भ भइसक्यो नै। अब सीको पनि हामी सल्भ गरि नै हाल्छौँ, यसलाई कपी गरिहाल्नु होला भन्ने आशा गर्दै यसलाई मैले इरेज गरि पनि सकेँ। ल अब यहाँ 4 छ, यहाँ 8 छ, 4को पावर जे गरे पनि 8 आउँदैन। सो यसलाई के गर्ने भने 4 भनेको 2को स्क्वायर हो। सो 2को स्क्वायरको पावरमा 2x minus 1 भइहाल्यो। 8 भनेको नि 2 इन्टु 2 इन्टु 2 गऱ्यो भने के हुन्छ त 8 आउँछ। भनेपछि 2को पावर कति रहेछ, 8 भनेको 3 रहेछ। सो 2को पावर 3 लेख्न सक्यो अनि पावरमा 3x minus 4। यति गरेपछि त बेस बेस हामीहरूको के भयो, सेम भइहाल्यो। ल बेस सुरुमा त मल्टिप्लाई गर्नै पर्छ, 2 2 into 2x 4x minus 2 1 2 is equal to 2 भइहाल्यो। 3 इन्टु 3x भनेको 9x minus 3 4 जा 12। ल बेस बेस सेम छ भने पावर के हुन्छ त हामीहरूको सेम हुन्छ। 4x minus 2 is equal to 9x minus 12। अब यो माइनस 2 जस्ताको त्यस्तै छोडौँ, यो माइनस 12 यता आउँदा प्लस 12, यहाँ अरू लेख्दाखेरि राम्रो हुन्छ। माइनस 2 जस्ताको त्यस्तो छोडेँ, माइनस 12 यता आउँदा plus 12 is equal to 9x plus 4x छ, उता जाँदा minus 4x or minus 2 plus 12 क्यालकुलेटरमा हाल्नु होला। यो भनेको हामीहरूको 10 आउँछ is equal to 9x minus 4x भनेको 5x आउँछ। यहाँबाट x भनेको 10 डिभाइड बाई 5, यो भनेको 2 आउँछ। एक्सको भ्यालु चाहिँ हामीहरूको कति आयो सी नम्बरमा 2 आयो। ल यसलाई पनि कपी गर्नु होला, मैले इरेज गरिदिएँ है त। यो भिडियो पज युट्युबमा हो, आफैमा भिडियो पज गरेर हेर्न चाहिँ सकिहालिन्छ, यसमा कुनै समस्याको कुरै छैन हामीलाई। फोरको सीको पनि भयो, अब फोरको डीको इको एफको हेरौँ। 4 नम्बर चाहिँ सक्नु भनेको लामो भइसक्यो भिडियो अलरेडी। फोरको डीको 25 2y minus 1 is equal to 125 y plus 1 छ है। अनि ई नम्बरमा छ हामीहरूको 25को power x plus 3 is equal to 1 divide by 0.04 छ। अनि एफमा 10को power 3y minus 3 is equal to 1 by 0.001 छ एफ नम्बरमा। अब म जिएचआइजेके एलको पनि भ्यायो भने गरिदिन्छु। ल रेकर्डिङ हेरेर आउनुपर्छ, यसो सकिसकेको छ मोबाइलको छैन। ए ल भिडियो पनि लामो हुन गइसक्यो। ई एफसम्म ठिकै छ, गरौँ। 25 भनेको 5को स्क्वायर हो, 5 5 25, सो 5को स्क्वायर पावरमा 2y minus 1 छ is equal to 125 भनेको 5को क्युब हो। अघि मैले गरे तरिकाले गर्न सक्नुहुन्छ। पावरमा y plus 1 छ, सजिलै छ। अब 5को पावरमा फेरि 2 into 2y 4y minus 2 1 जा 2 is equal to यता पनि 5को पावरमा 3 into y 3y plus 3 1 जा 3। बेस बेस सेम गऱ्यो भने पावर के हुन्छ अब अटोमेटिक इक्वल हुन्छ। 4y minus 2 is equal to 3y plus 3 भयो। अनि यो 3y यता आउँदा माइनस हुन्छ, minus 3y is equal to 3 छँदैछ, यो माइनस 2 उता जाँदा प्लस 2 हुन्छ। 4y minus 3y भनेको y, 3 plus 2 भनेको 5। वाइको भ्यालु यसरी आउँछ। डी नम्बरको सजिलै छ। अब इको हेर्नुहोस् यहाँबाट 25 भनेको 5को पावर, अथवा सुरुमा के गरौँ यसलाई भने 25 पावर x plus 3 यत्तिकै छोडौँ हो। 1 डिभाइड बाई 0.04 छ नि, यसलाई क्यालकुलेटर नगरौँ कति आउँछ। 1 डिभाइड बाई 0.04, 1 डिभाइड बाई 0.04 यो भनेको पनि अर्को कति आयो 25 आयो। यसलाई त अब हामीले पावर सावर केही गर्नु परेन, डाइरेक्ट गर्दा मिल्यो। यदि यसको पावर केही छैन भने कति हुन्छ 1 हुन्छ। बेस बेस अटोमेटिक सेम भइहाल्यो भनेपछि पावर यसमा के हुन्छ त डाइरेक्ट इक्वल हुन्छ। X plus 3 equal to 1, x equal to 1 minus यो प्लस 3 छ उता जाँदा माइनस 3 भयो। X equal to 1 minus 3 भनेको हामीहरूको माइनस 2 हुन्छ। इको यसरी नै गर्ने हो। अब एफको पनि हामीहरूको सजिलै छ। 10 पावरमा 3y minus 3 छ is equal to 1 divide by 0.01, 1 divide by 0.01 क्यालकुलेटरमा गर्दा भइहाल्छ। 0.001 छ। यो भनेको हामीहरूको 1000 आयो, 1 2 3। अब फेरि अर 10को पावर 3y minus 3 1000 भनेको हेर्नुहोस् 10 इन्टु 10 गर भने के हुन्छ त हामीहरूको 100 आउँछ। फेरि यसमा अर्को पनि 10 थपिदियो भने के हुन्छ त यो 1000 हुन्छ। भनेपछि 1000 भनेको के रहेछ? 10 को पावर 3 रहेछ। क्यालकुलेटरबाट गर्दा भइहाल्छ। यसलाई के लेख्न पाइयो? 10 को पावर 3। अब बेस बेस त सेम भइहाल्यो। 3y minus 3 equal to के लेख्न मिल्यो? यसको पावर 3। यहाँबाट 3y is equal to यो 3 छँदैछ, माइनस 3 अर्कोपट्टि जाँदा प्लस 3 हुन्छ। 3y equal to 3 plus 3 6, y equal to 6 divide by के लेख्न मिल्यो त हामीले यहाँ? यो मल्टिप्लाईमा चाहिँ छ 3, उता जाँदा डिभाइडमा भयो, यो भनेको 2 आयो। यहाँ वार लेख्न चाहिँ बिर्सिनु हामीहरूको अलिक मिल्दैन, यहाँ चाहिँ डिएफओ लेखिदिनु होला लास्टमा हामीहरूको। ए यो 4 नम्बरको कम्प्लिट गरेर हामी आजको भिडियोलाई यहीँ टुङ्ग्याउने वाला छौँ भन्दै ल अब हामी जी नम्बरमा जाउँ। यो फोको है त, 4 थाहा छँदैछ हजुरहरूलाई। यसलाई चाहिँ कसरी गर्ने भने फाइनल भ्यालु अफ एक्स हो है क्वेसन। ल अर लेख्नुहोस्। अब 3/2 पावर एक्स जस्ताको त्यस्तै। अब यो 27 भनेको हेर्नुहोस्, यहाँ माथि के छ हामीको 3। ल 3 इन्टु 3 भनेको 9, फेरि इन्टु 3 गर्यो भने के हुन्छ? 27। भनेपछि 27 भनेको के रहेछ? 3 को पावर 3 लेख्न मिल्यो यसरी इस। अब फेरि मुनि के छ? 8, यसको मुनि के छ? 2। ल 2 इन्टु 2 भनेको 4, फेरि इन्टु 2 गर्यो भने के हुन्छ? 8। 8लाई के लेख्न पाउँदो रहेछ? 2 को पावर 3। माथि जे छ यतापट्टि त्यसकै मल्टिप्लाई गरेर गर्ने र मुनि जे छ त्यसलाई पनि मल्टिप्लाई गरेर यता पनि गर्ने है त। ट्रिक हो यो। एकचोटि रेकर्ड हुँदैछ कि छैन हेर्न चाहेँ मैले, रेकर्ड भइराखेकै छ। भिडियो थोरै लामो हुन्छ तर पनि पुरै बुझिन्छ। अब फेरि 3/2 को पावर एक्स छँदैछ इजकल टु माथि पनि क्युब मुनि पनि क्युब, मतलब माथि पनि सेम पावर मुनि पनि सेम पावर छ भने यसलाई हामीले यसरी एउटै के भन्छ होल पावरमा हाल्न पाइन्छ क्या। दुईटा सेम सेम पावर छ भने ब्राकेट लेखेर एउटै पावर मात्रै लेख्न मिल्छ यसरी है। जस्तै ए को ए स्क्वायर अपन बी स्क्वायर छ भने यसलाई ए अपन बीको होल स्क्वायर चाहिँ लेख्न हामीले मजाले मिल्छ है। ल त्यही गरेको यहाँ। अब हेर्नुहोस् त base base same 3/2 3/2 भनेपछि पावर हाम्रो के हुन्छ त? इक्वल हुन्छ। बेस बेस इक्वल हुँदा पावर के हुन्छ? इक्वल। एक्सको भ्यालु के आयो? 3 आयो। हामीको जी नम्बरको सोल्युसन यसरी गर्ने। अब हामी हेर्छौँ एच नम्बरको। यहाँनिर एच नम्बरको क्वेसन छ हामीहरूको 13/31 को power x is equal to 961 divide by 169 छ। अब यसलाई पनि हामी यही मेथडले गर्छौँ। अर लेख्ने 13/31 को power x is equal to, अब यहाँ माथि 13 छ नि, ल गर्दै जाउँ। 13 इन्टु 13 भनेको हामीहरूको कति हुन्छ? यसलाई क्यालकुलेटरबाट हामीले सल्भ गर्छौँ। 13 into 13, 13 into 13 into 13 भनेको हामीहरूको 169 आयो। ल 13 इन्टु 13 भनेको के रहेछ? 169 भयो। हामीलाई चाहिएको 961 हो। फेरि इन्टु 13 गरौँ, ल 961। एकछिन यहाँ थोरै यहाँको समस्या आइसक्यो, क्वेसन मिस्टेक सार्न सकेँ क्या मैले। 13 अपन 31 को पावर एक्स 961 अपनमा 169। यसरी हामीहरूको एउटा दुईवटा मात्रै 13 इन्टु 13 गऱ्यौँ भने हामीहरूको आउँछ 169 हो। अब 169 कहाँ छ? यहाँ मुनि छ। अब अघि माथि आएन मुनि आयो, त्यही भएर मुनिको लागि 169 भनेको 13 को स्क्वायर लेखौँ हो। अब फेरि 31 हेरौँ, 31 बाँकी रह्यो नि त। 31 इन्टु 31 गऱ्यो भने कति आउँछ हामीहरूको? 31 इन्टु 31 961 भनेपछि 961 भनेको चाहिँ 31 को स्क्वायर आयो। अझै हेर्दै जाउँ हामी, अर 13/31 को पावर एक्स, अब माथि पनि सेम पावर तल पनि सेम पावर छ भने एउटै ब्राकेटमा हाल्न मिल्छ 31/13 को होल स्क्वायर। तर यहाँ चाहिँ उल्टा आयो, बेस सेम भएन, 13 र 31 आयो, यहाँ चाहिँ 31 अपन 13 आयो। अब यस्तै केसमा हामीले के गर्न मिल्छ भने नि, जस्तै ए स्क्वायर अपन बी स्क्वायर छ अरे भने, ल यसलाई यसरी बुझौँ, ए बाई बीको पावर 5 छ भने यसलाई हामीले यो ए र बीलाई उल्ट्याएर बी बाई ए लेखेर यो जुन प्लस 5 छ यसलाई माइनस 5 लेख्न मिल्छ। के अरे ए अपन बी पावर 5 पावरमा 5 छ भने यो ब्राकेटभित्रकोलाई उल्ट्याएर पावरलाई माइनस बनाइदिने, यदि प्लस छ भने र प्लस छ भने फेरि माइनस छ भने प्लस बनाइदिने। फेरि एउटा इक्जाम्पल हेरौँ, जस्तै ए बाई बीको पावर माइनस 2 छ भने यसलाई यो भित्रको उल्टाउने, अनि पावरमा माइनस छ भने प्लस र प्लस छ भने माइनस, अहिले पावरमा माइनस छ त्यही भएर प्लस 2 लेख्न मिल्यो है त। यो बी बाई ए पावर स्क्वायरलाई उल्टाउँदाखेरि फेरि के लेख्न पाइन्छ, ए बाई बी लेखेर अब यसको त प्लस पावर 1 त यसलाई माइनस लेख्ने। यसरी पावरको साइन चेन्ज गरेर हामीले भित्रको उल्ट्याउन पाउँछौँ है त। यस ल अब यो त ठिकै छ, यता नउल्टाउने यक्सतिर नम्बर भएतिर उल्टाउने। यसलाई हामीले 13 बाई 31 लेखेर अहिले प्लस 2 छ नि यसको पावर, यसलाई माइनस 2 लेख्न पाइन्छ। अब हामीहरूको के भयो त, बेस बेस सेम इक्वल भयो भनेपछि पावर पावर के हुन्छ, therefore x equal to minus 2 आउँछ। यसरी हामीहरूको क्यामेरामा मुनि आएकै आएन हेरौँ एकपटक, आइराखेकै छ। यसरी माइनस 2 चाहिँ आयो है त। ल 0 एचको भने सकिहाल्यो। अब आइजेकेएल हामीहरूको चारवटा हिसाब बाँकी रह्यो। यसमा हामीले थोरै कन्सेप्ट चाहिँ जान्नुपर्छ, त्यत्रो लामो त हुँदैन खासै है, यो गर्दै जाँदा बुझिँदै जान्छ, केही छैन समस्या त्यस्तो कुरो। ए 0 एचको भयो, सेमै छ। जे 7 इन्टु 49 पावरमा यक्स इक्वल टु 343 पावरमा यक्स प्लस 1 छ। ल अब यो 7 इन्टु 49 भनेको 7 को स्क्वायर हो, पावरमा यक्स छँदैछ। अब 343 भनेको 7 को कति न कति होला, 7 इन्टु 7 49, फेरि इन्टु 7 गर्दा कति हुन्छ हेरौँ, 7 इन्टु 7 इन्टु 7 भनेको 343, 343 भनेको के रहेछ, 7 को पावर 1 2 3, यसरी गर्ने है त। पावरमा यक्स प्लस 1 त छँदै छ। और 7 इन्टु फेरि 7 भइहाल्यो, 2 into x 2 x is equal to यो 7 फेरि जस्ताको त्यस्तै 3 into x 3 x plus 3 1 जा 3। ल अब फेरि अझ यसलाई यतापट्टि दुईवटा रह्यो, यसलाई एउटा बनाऊँ 7, अनि बेस बेस यहाँ पावरमा केही छैन भने 1 हुन्छ, बेस एउटा आइहाल्यो, power power plus 2 x plus 1 अथवा 1 प्लस 2 एक्स लेख्यो भने भयो, 2 एक्स प्लस 1 लेख्यो भने भयो। ल बेस सेम भयो भने पावर के गरेर मिल्छ, एड गरेर मिल्छ, 2 x plus 1 is equal to 3 x plus 3, यो प्लस 3 यता ल्याइदिने, 1 माइनस 3 भयो, यो 3 एक्स जस्ताको त्यस्तै प्लस 2 एक्स उता लगिदिने माइनस 2 एक्स भयो, 1 माइनस 3 भनेको minus 2 is equal to 3 x minus 2 x भनेको x, therefore x is equal to minus 2। यसरी यसलाई पनि सल्भ गरिन्छ जे नम्बरको। यसलाई पनि कपी गर्नु होला, 1 2 and 3, let's erase it. अब हामी कतिको जेको भइहाल्यो। अब लास्ट दुईवटा क्वेसन गर्छौँ अनि 4 नम्बर पनि सकिन्छ। आजको पार्ट 1 यहीँ इन्ड गर्छु। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। 9 को पावरमा x plus 1 is equal to 1 upon 27 पावरमा x छ, और 9 भनेको 3 को स्क्वायर भइहाल्यो, पावरमा x plus 1 is equal to 1 upon 27 भनेको अब यहाँ 3 छ नि त, त्यही भएर 3 इन्टु 3 9, फेरि इन्टु 3 गरौँ भने 27 भनेपछि 3 को पावर 3 रहेछ, 27 भनेको पावरमा x छँदै छ। और 3 को पावरमा 2 into x 2 x plus 2 1 जा 2 is equal to 1 अपनमा 3 को पावर 3 इन्टु एक्स 3 एक्स। ल अब फेरि यहाँ हामीहरूको अलिकति केही बुझ्नुपर्छ, जस्तै ल केही नबुझौँ होइन बुझौँ, ए बाई बीको पावर 2 छ अरे, ए बाई बीको पावर 2 छ भने यसलाई हामीले के लेख्न मिल्छ, ल ए नलेखौँ 1 लेखौँ भने यो जुन प्लस 2 छ नि यसलाई हामीले माइनस 2 लेख्यो भने यो 1 हट्छ आफै है। अब जस्तै फेरि 1 को पावर बी माइनस 2 छ भने यसलाई हामी के लेख्न पाउँछौँ, बीको पावर 2 लेख्न पाउँछौँ। यदि 1 अपनमा छ भने प्लस छ भने माइनस लेखिदिने 1 हटाएर, र यदि 1 अपनमा माइनस छ भने माइनस हटाएर प्लस लेखिदिने, त्यसो गर्दा मिल्छ, 1 अपन हट्छ आफै। 3 को power 2 x plus 2 is equal to, अब यहाँ के छ त 3 को पावर यो 3 एक्स त प्लस हो नि त पावर, अब यो 1 अपन हटाउन के गर्ने त माइनस हालिदिने, पावरमा 1 अपन आफै हट्छ, रुल हो है त यो। ल बेस बेस सेम भयो भनेपछि पावर के भयो त हामीहरूको बराबरै भयो। यहाँ माइनस 3 एक्स नै छ, माइनस 3 एक्स यता ल्याइदिने प्लस 3 एक्स हुन्छ, यो प्लस 2 उता लाँदा माइनस 2 भइहाल्यो। 3 एक्स प्लस 2 एक्स भनेको 5 x equal to minus 2, एक्स भनेको हाम्रो के आयो? -2/5 आयो हामीहरूको एक्सको भ्यालु चाहिँ। यसरी यसलाई सल्भ गर्ने हो। यहाँ 2x plus 3x is equal to है त, is equal to -2, यसरी सल्भ गरिन्छ। के नम्बरसम्म भयो। अब आजको भिडियोको लागि लास्ट क्वेसन हामी गरि नै हाल्छौँ। भिडियो पनि लामो हुन गयो है, लगभग 1 घन्टा पुगिसक्दैन, अलिक कमै होला अथवा पुग्न पनि सक्छ। 25 पावरमा x plus 1 is equal to 1 अपनमा 625 पावरमा एक्स छ। यता पनि हेर्दै गरौँ, रेकर्डिङ हामीहरूको भइराखेकै अवस्था छ। ल यसलाई पनि सेम हो। 25 सुरुमा 625 भनेको 25 इन्टु 25 गरौँ त कति आउँछ? 25 इन्टु 25 गऱ्यो भने 25 इन्टु 25 625 आयो। त्यही भएर यसलाई चेन्ज गर्नै परेन। 25 पावरमा एक्स प्लस 1 आयो, 1 अपनमा 625 भनेको त के रहेछ? 25 को स्क्वायर रहेछ। अनि फेरि पावरमा एक्स छँदैछ। अब 25 पावरमा x plus 1 is equal to 1 अपनमा 25 2 into x 2x हो। ल यसमा पनि सेम केस आयो हामीहरूको। 25 पावरमा एक्स प्लस 1 छ भने यो 25 पावर 2x त प्लस अपनमा छ नि त, यसलाई अपनबाट हटाउन के गर्ने? 25 लेखिदिने, प्लस 2x छ पावर, यो के हुन्छ? -2x। ल बेस बेस सेम भयो भने पावर पावर इक्वल हुन्छ, -2x, -2xलाई यता ल्याउने प्लस हुन्छ, अनि प्लस वान उता जाँदा -1, x plus 2x 3x equal to -1 भयो। यहाँबाट एक्सको भ्यालु -1/3 आउँछ। ल यसरी हामीहरूको यो पार्टलाई सक्यो। तपाईँहरू यो कपी गर्नुहोस् होला र अर्को पार्ट चाहिएमा मलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। Thank you.